र हर्क सम्पाङ अहिले विकासको पक्षमा छ, अधिकारको पक्षमा आवाज उठाएको देखिँदैन।
अधिकार पाउन पनि अस्तित्व हुनु पर्यो फेरि।
त्यो विषयमा उहाँले कुरा उठाएको पाइँदैन, कुरा उठाएको पाइँदैन।
जानकारी नै भएन।
तर यो राजा पनि यति नालायक हो नि डासिङजी, तपाईँलाई म भन्छु, 250 वर्ष राज्य गर्दा त यो राजाले कति लुटेको छ सम्पत्ति।
कसरी त त्यो?
यो ज्ञानेन्द्र फटालाई त सबैले भन्छ यो मूर्ति चोर हो, हैन? चरेस गाजा भित्र्याउने पनि यही हो, अफिम भित्र्याउने पनि यही फटा हो भनेर सबैले भन्छ नि।
ए
धरहरामा काम गर्दा गर्दै कतिजनाको ज्यान गयो, कतिजना मरे काम गर्दा गर्दै खानु नपाएर।
फेरि त्यही तामाङहरू हिँडिरहेको छ फेरि राजावादीमा, के हो तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
भोग त्यही त कुरा यो छ कि हाम्रो जनतालाई शिक्षा भएन। त्यो उठेको कर सिंहदरबारमा आएपछि के हुन्छ, सिंहदरबारले कप्लाकै खाए पनि भयो, अलिकति दुई चार पैसा 1 करोड उठ्यो, 5,000 उता ओडामा विकास गर भनेर पठाइदिए पनि भयो, बुझ्नु भएन कि? त्यो पैसा के भयो, केन्द्रमा आएन। केन्द्रमा नआएपछि त यहाँ त राल काटेर फ्याल फ्याल भएर बसेको छ खानको लागि। त्यो पैसा आए त हुन्थ्यो, मैले खानु पाए त हुन्थ्यो, पैसा आउँदैन, संघीयता भयो, अब उताबाट पैसा आउँदैन, होइन? ब्राह्मणवादी नीतिको एकल नस्लीय नीतिको व्यवस्था, होइन? ब्राह्मणवादी व्यवस्था जबसम्म रहन्छ, होइन, जबसम्म मै खाउँ, मै लाउँ, मै सुख शयन बसौँ, मै मोज मस्ती गरौँ, मेरै सन्तानहरूले चाहिँ राज्यको मुह चाटिराखोस् भन्ने जबसम्म यो नीति रहन्छ नि, तबसम्म जो आए पनि केही हुँदैन।
देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई धेरै समय पछाडि फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एमएनओडिजीको 1 नम्बर प्रान्तीय सभाको प्रमुख नरेन्द्र चामलिङ। स्वागत छ यहाँलाई।
धन्यवाद, जय मंगोल।
के छ तपाईँ पछिल्लो समय महिनै पछि काठमाडौँ दौडधुप छ होइन? के छ तपाईँको के कति कामले हो थाहा पाउन सकिन्छ?
म विरुद्ध राज्यले एकल नस्ले ब्राह्मणवाद राज्यले चाहिँ विद्युतीय कारोबारको मुद्दा हालेको कारणले गर्दा त्यो मुद्दाको चाहिँ तारिक दाइरहेको छ।
ए
ठुलो पीडा छ म माथि।
पीडा छ है तपाईँलाई होइन? यस्तो अब तपाईँको मूलवासीहरूको मुक्तिको निमित्त होइन, मान्छे त मर्नसम्म तयार हुन्छ नि त। तपाईँलाई त्यो मुद्दा त नर्मलै मान्नु पर्यो नि त होइन? के के हो?
सामान्य हो। अब अहिलेको लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख देशमा, होइन, लोकतन्त्र भनिएको छ, तर मंगोलहरूको, मूलवासीहरूको, यो देशको धरतीपुत्रहरूको, यो यस देशका इन्डिजिनियसहरूको मुखमा चाहिँ सरकारले ताला लाउने काम गरेको छ। र चाहिँ मैले इन्डिजिनियसहरूको हक अधिकारको विषयमा, मूलवासीहरूको हक अधिकारको विषयमा, यस देशका रैथाने भूमिपुत्रहरूको विषयमा बोल्ने क्रममा चाहिँ म माथि विद्युतीय ऐन चाहिँ लगाइएको हो। तर जति ऐन लगाए पनि यो ठुलो कुरा भएन, मुद्दा एक हिसाब छ। तर हामीले जुन लडेका छौँ, हाम्रो हक अधिकार अस्तित्वको विषयमा लडिरहेका छौँ, यो कहिले पनि पछाडि हट्दैन।
के छ तपाईँको यो कति समय भयो, कति समय लम्बिन्छ, के छ तपाईँलाई थाहा छ यस विषयमा?
कार्तिकदेखिको हो, होइन, कार्तिकदेखि अहिलेसम्म चलिरहेको छ।
कहिले टुङ्गो लाग्छ, के छ यस विषयमा तपाईँले थाहा पायो, जानकारीमा आयो?
अनिश्चित, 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 अनिश्चित।
अनिश्चित, थाहै छैन।
उनीहरूलाई पनि थाहा छैन तारिक, जान आउने आउने नाम दर्ता गर्ने त्यही।
अनि के छ अब तपाईँले यसरी तपाईँ काठमाडौँ आउने जाने भइरहेछ होइन, अनि तपाईँ यसरी आउँदाखेरि अब काठमाडौँमा चाहिँ दिनौँ जसो हरेक समय जसो होइन, देश विदेशबाट चाहिँ के बुझिरहेछ भने काठमाडौँमा त जहिले आन्दोलन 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 होइन। अब तपाईँको अस्तितिर मिडियामा पनि आउँथ्यो होइन, यो अब एका के 82 सालमा त आन्दोलनै आन्दोलन हुन्छ भन्ने कुराहरू पनि छ। राजावादीको आन्दोलन नै सबैभन्दा बढी हाइलाइट आइरहेको छ होइन। यो राजावादीहरूको आन्दोलनलाई चाहिँ तपाईँको व्यक्तिगतको तर्फबाट अथवा सङ्गठनको तर्फबाट चाहिँ तपाईँहरूले कसरी चाहिँ निहालिरहनु भएको छ त?
यो सबैभन्दा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था आयो देशमा, यो अति उत्तम व्यवस्था हो, होइन?
एकदम हो।
तर यसलाई चाहिँ संस्थागत गर्न सकेन यो नालायकहरूले। यो चाहिँ राज्यमा बस्ने अनि राज्यको मोह चाहिँ चुसिराख्ने एकल नस्ले ब्राह्मणवादको नीतिको सरकारले चाहिँ यसलाई व्यवस्थापन गर्न सकेन। भन्नु खोजेको यसलाई सम्हालेर लानु सकेन।
हो।
किन सम्हालेर लानु सकेन भन्दाखेरि यिनीहरू चाहिँ हतासियो के, कमाउनुमा हतासियो, खानुमा हतासियो, हैन, अनि मिठो भाग रोज्नुमा हतासियो। बुझ्नु भएन के त? जति सक्दो कमाऊ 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 कमाऊ, लुट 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 भन्ने नीतिमा यिनीहरू भयो, हैन। अनि यो लोकतन्त्रको व्यवस्था त्यो कारणले गर्दा फ्यातुलो देखियो, हैन। तर यो नीति भनेको जनतालाई सर्वोत्कृष्ट उत्कृष्ट प्रधानमन्त्री समेत राष्ट्रपति हुने समेत बाटो खुलाउने भनेको नि लोकतान्त्रिक गणतन्त्र हो, हैन। त्यो व्यवस्थालाई यिनीहरूले यस्तो लुची चुडी गरेर भागबन्डा लगाएर खाए, हैन, एक्लै खाए, लुछेर खाए, हैन, चोरेर खाए, लुटेर खाए, भुटेर खाए यिनीहरूले। त्यही भएको कारणले गर्दा यहाँ शिक्षकहरूले आन्दोलन गर्नु पर्यो, हैन, यहाँ चाहिँ कृषकहरूले आन्दोलन गर्नु पर्यो। त्यही भएको कारणले गर्दा यो व्यवस्था चाहिँ राम्रो होइन रहेछ भन्ने किसिमको एक किसिमको जनतामा भ्रम पुग्यो, भ्रम फैलियो। त्यो भ्रम फैलिएको कारणले गर्दा अब चाहिँ राजै पो राम्रो रहेछ, पहिलाकै व्यवस्था ठिक थियो रहेछ, अहिले हजारौँले लुटिरहेछ, त्यतिखेर एउटै राजाले मात्रै लुटेको थियो भन्ने भएको कारणले गर्दा त्यस्तो चेतना मान्छेमा चाहिँ नागरिकहरूमा चाहिँ पुगेको कारणले गर्दा अहिले चाहिँ जुन राजा चाहियो भनेको हो, होइन। तर यो राजा पनि यति नालायक हो नि डासिङजी।
कसरी त त्यो?
तपाईँलाई म भन्छु, अरे हिजो देशमा यस्तो यस्तो सङ्कट आयो, होइन, भूकम्प गयो हिजो देशमा, भूकम्प गयो, राजाले एउटा घर बनाइदियो यो फडा कहाँ सुतेर बसेको थियो?
छैन त्यो त।
शेष घले अस्ट्रेलियाबाट आएर ऊ नेपालको नागरिक हो, तर नेपालको नागरिक पनि उसलाई चाहिँ नेपालको नागरिकता पनि उसले सरकारले लुटिदियो, खोसिदियो, होइन।
खेदाइदियो, खोस्यो।
ऊ अस्ट्रेलियन हो, अस्ट्रेलियाबाट आएर नेपालमा हजार हजारवटा घर चाहिँ बारपाकमा बनाइदियो, होइन। त्यतिखेर यो फडा कहाँ लुकेर बसेको थियो? कोरोना महामारीमा हजारौँ मान्छे मरे, होइन, कति जनता घरविहीन भए, होइन, सडकमा हिँड्ने वातावरण थिएन, होइन। यो राजा कहाँ सुतेर बसेको थियो? अनि ऊ यस्तो मान्छे अहिले आएर देश बनाउँछु भन्छ। ल भन्नुहोस् त, हिजो यही फटाले चाहिँ तपाईँ हामीलाई बोल्नु नदिएको, होइन, होइन, सुन्दाखेरि कानमा त चाहिँ सिसा पगालेर हालेको, होइन, हेर्ने आँखा फुटाइदिएको, होइन, नाकमुख काटिदिने राजा यही होइन, पढ्नु नदिने राजा यही होइन।
तपाईँले एउटा कुरो सोधौँ नरेन्द्रजी, तपाईँले शेष घलेले हजारौँ मान्छेले घर बनायो भन्नुहुन्छ, तर शेष घलेको पक्षमा आज कोही पनि आउँदैन, तर राजाको पक्षमा आज हजारौँ मान्छे सडकमा आउँछ।
हजुर।
अनि राजाले तपाईँ कामै गरेको कामै गर्दैन भन्नुहुन्छ, अनि राजाको पक्षमा हजारौँ मान्छे सडकमा आउँदाखेरि चाहिँ अनि राजाले त्यो काम गरे होइन त? त्यत्रो मान्छे पालेको छ त, अनि के हो तपाईँ त्यसरी भन्नुहुन्छ राजाले कामै गरेन भन्नुहुन्छ?
फेरि यस्तो डासिङजी, फेरि तपाईँले मलाई उत्तेजनामा ल्याउने खालको प्रश्न गर्नुभयो क्या।
राजाको पक्षमा यत्रो मान्छे उक्लिँदाखेरि त के लाग्यो? तपाईँ के गरेन भन्नुहुन्छ नि?
हेर्नु, राजाको इतिहास हेर्नु न।
राजाको लागि मरिमर्ने मान्छे आएछ रोडमा।
यो राजा होइन के राजा होइन, हिजोको इतिहास, राजाको इतिहास हेर्नुहोस्।
ए
1559बाट राजाले यो देशमा राज गरेको सुरु गरेको, होइन, 250 वर्ष राज्य गर्यो, होइन। 250 वर्ष राज्य गर्दा त यो राजाले कति लुटेको छ सम्पत्ति। यो ज्ञानेन्द्र फटालाई त सबैले भन्छ यो मूर्ति चोर हो, होइन, चरेस गाँजा भित्र्याउने पनि यही हो, अफिम भित्र्याउने पनि यही फटा हो भनेर सबैले भन्छ नि, सबैले भनिरहेको छ त, प्रमाण पेश गरिरहेको छ त, होइन।
ए फटायो भनिदिन्छ है।
अनि अब यस चोर्ने मान्छेले के भन्नु सज्जन भन्नु, फटा होइन त? लुट्ने मान्छेले के भन्नु सज्जन भन्नु, फटा होइन त, होइन? होइन, चरेस गाँजा चाहिँ व्यापार, अफिमको व्यापार गर्ने यही फटा हो भन्छ सबैले, होइन। मैले भनेको होइन, सबैले भनिरहेछ। सामाजिक सञ्जालयमा हेर्नुहोस्, भिडियो छरपष्ट छ। अनि त्यसरी लुटेको पैसा, होइन, त्यो कन्तुरमा यस्तो यस्तो चाहिँ रुमको चाहिँ गोदा, यस्तो घर बिल्डिङको गोदामै गोदाम छ कि पैसाको, ढुसी परिरहेछ, होइन, त्यो पैसा चाहिँ बुझ्नुभयो नि, धमिराले खाँदैछ, चिल्सा लागिसकेको छ त्यो पैसा। त्यो पैसा चाहिँ अहिले के गर्दैछ, सदुपयोग गरिरहेछ। कस्तो खालको? सबैभन्दा कमसल, सबैभन्दा निम्न स्तरको जनतालाई चाहिँ प्रयोग गरिरहेछ। बिचराहरूलाई एक छाक भात, होइन, गाडी भाडा, पेट्रोल, दिनको हाजिरा दिन्छु भनेर सडकमा ल्याउने काम गरिरहेछ दासिङजी, है। त्यही भएको कारणले गर्दा दुई चारजना मान्छे देखिनु नौलो कुरा होइन, होइन। त्यो पनि डाडुङ डुडुङ बाडुङ बुडुङ गरेर कता हरा, अहिले त कुन दुलोमा पसिसक्यो थाहा छैन हो।
10 जनाबाट 100 जना हुँदै 100बाट चाहिँ 500, 500बाट 1000 हुँदै चाहिँ जनसङ्ख्या उत्रिएको हो भने, देशैभरि काठमाडौँभरि उत्रिएको हो भने चाहिँ राजाको व्यवस्था खासमा चाहिएकै रहेछ भनेर बुझ्नुपर्ने अवस्था आउँथ्यो। तर 500बाट 100, 100बाट 10, 10बाट अहिले 4-5 जना यसो माइती घर मण्डलामा होइन घुमिहिँडेको देखिन्छ, अनि राजा आउँछ, सम्भव छ। त्यो व्यवस्था हामीले चाहेको मासिने मतवाली कसले बनायो? त्यही राजाले बनाएको होइन, होइन? त्यही राणाकालमा चाहिँ यसो दुई चारवटा बिल्डिङ राम्रो राम्रो बिल्डिङहरू देखिन्छ, राजाले त्यस्तो दामी दामी राम्रो राम्रो बिल्डिङ बनायो होइन, धरहरा राजाको पालामा बनायो, भीमसेन थापाले बनायो, यही राजाको पालामा भन्छ नि, त्यो राजाले बनाएको होइन कि, त्यो चाहिँ तामाङ मासिने मतवाली तामाङहरूले बनाइदिएको हो। बुझ्नु भएन के त? उनीहरूलाई त्यहाँ ढुङ्गा बोकाएर, इँटा बोकाएर, भारी बोकाएर होइन, मसला।
निशुल्क।
मासिने मतवाली भनेको त तलब पाउने त कुरै नगर्नु न, खानु पनि पाउँथेन। धरहरामा काम गर्दा गर्दै कतिजनाको ज्यान गयो, कतिजना मरे काम गर्दा गर्दै खानु नपाएर।
फेरि त्यही तामाङहरू हिँडिरहेको छ फेरि राजावादीमा, के हो तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यही त कुरा यो छ कि हाम्रो जनतालाई शिक्षा भएन, हाम्रो नागरिकलाई नि, त्यो मासिने मतवालीको सन्तानहरूलाई होइन शिक्षा भएन, आफ्नो इतिहास स्कुलमा पढ्न पाइएन, हाम्रो इतिहास कसरी सुरु भयो, कसरी अन्त्य भयो, हामी यहाँसम्म कसरी आइपुग्यौँ, हामी पहिला के थियौँ, इतिहासमा के थियौँ भन्ने कुराको हामीले जानकारी भएन, हेक्का भएन। हेक्का नभइसकेपछि हामी बिक्ने भयौँ होइन। कुकुरलाई जसले मिठो भात दिन्छ उतै जान्छ नि, होइन?
हो एकदम।
चाहे जस्तो राम्रो धनी होस्, तर अर्कोले मिठो भात दियो, त्यो धनीले भन्दा मिठो भात दियो भने त्यो धनीलाई छोडेर कुकुर उतैतिर जान्छ, हो कि? आज हाम्रो समुदायमा पनि त्यही समस्या आएको, त्यो शिक्षाको कारणले गर्दा, इतिहासको कारणले गर्दा। हामीले स्कुलमा पढ्छौँ उनीहरूकै शिक्षा होइन, उनीहरूकै इतिहास पढ्नुपर्छ होइन, त्यही राजाको गुणगान होइन, त्यही राणाको गुणगान पढ्नुपर्छ। हाम्रो कुरा चाहिँ पढ्नु पाइएन। हाम्रो भाषा, संस्कार, संस्कृति, लिपि खोइ कहाँ पढाइन्छ? हाम्रो सङ्ग्रहालय कहाँ छ है? आज संस्कृत भाषा चाहिँ बोल्ने को कतिजना छन् देशमा? तर आज संस्कृत भाषाको विश्वविद्यालयहरू हेर्नुहोस् त कति छ। हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज पढ्ने एउटा विश्वविद्यालय छ देशमा?
छैन त्यो।
तपाईँ भन्नुहोस् त। अनि त्यस्तो खालको देशको जनताले होइन उतातिर यसो 2-4 दिन साथ लाग्यो, साथ दिनु त ठुलो कुरा भएन नि त। त्यही हो भएको कारण त्यही।
अब तपाईँको एउटा छ नि, यो संघीयता खारेज गर्नुपर्छ भनेको छ है, तपाईँ राजावादीले मात्रै दोष नदिउँ, राष्ट्रिय स्वतन्त्रवादीले पनि त्यही कुरा उठाएको सुन्छु, बुझ्नु नि, बालेन शाहले पनि त्यही कुरा आउँछ होइन, केही नागरिकहरूले पनि संघीयता साँच्चै खारेजै गर्नुपर्छ भन्ने कुरा आउँछ नि। वास्तवमा के यो संघीयता नै गलत हो त? के संघीयतै खारेज गर्नु जरुरी छ? समस्या के हो?
यस्तो छ कि संघीयता खारेज गर्यो भने केन्द्रीकृत प्रणालीमा जान्छ, राइट?
हो, एकदम
हो। केन्द्रीकृत प्रणाली भनेको सिधै तल चाहिने वडामा उठेको कर कहाँ आइपुग्यो? तपाईँ समक्ष आइपुग्यो क्या, काठमाडौँमा आइपुग्यो क्या। अनि त्यो सिंहदरबारमा आइपुग्यो।
सिंहदरबार।
त्यो उठेको कर सिंहदरबारमा आएपछि के हुन्छ? सिंहदरबारले कपलाकै खाए पनि भयो, अलिकति 2-4 पैसा, 1 करोड उठ्यो, 5,000 उता वडामा विकास गर भनेर पठाइदिए पनि भयो। बुझ्नु भएन कि? केन्द्रीकृत भनेको प्रणाली भनेको त्यो हो। किन आज जसले खानु पाएन, भ्रष्टाचार जति गर्छु भनेको छ त्यति भ्रष्टाचार जसले गर्नु पाएन नि, हो उसले चाहिँ संघीयता खारिज गर्नुपर्छ भन्छ। तर संघीयताको मर्म चाहिँ के छ भन्दाखेरि जुन ठाउँमा कर उठेको छ, जुन वडामा कति कर उठ्यो, नगरमा कति उठ्यो, जिल्लामा कति उठ्यो होइन, त्यो चाहिँ सबै संघीयतामा प्रदेशमा जान्छ। प्रदेशले चाहिँ अनि त्यो पैसा फेरि टोटली कहाँ लगानी गर्छ त? त्यही वडा, नगर होइन, जिल्लामा चाहिँ त्यही प्रदेशमा, जस्तै 1 नम्बर प्रदेशमा 14 जिल्ला छ, त्यति भरि नै विकास गर्छ नि त उसले, बुझ्नु भएन? त्यो पैसा के भयो? केन्द्रमा आएन। केन्द्रमा नआएपछि त यहाँ त राल काटेर फ्याल फ्याल भएर बसेको छ खानको लागि। त्यो पैसा आए त हुन्थ्यो, मैले खान पाए त हुन्थ्यो, पैसा आउँदैन, संघीयता भयो, अब उताबाट पैसा आउँदैन होइन। केही रकम, केही पर्सेन्ट केन्द्रलाई आउने हो होइन, केन्द्र सरकार चलाउनका लागि केही पर्सेन्ट आउने होइन।
त्यही भएर डाक्टर गोपाल गुरुङले प्रष्ट रूपमा भनिदिनु भएको छ। के भनिदिनु भएको छ भन्दाखेरि प्रत्यक्ष राष्ट्रपति प्रणाली यदि लागू गरियो भने, जस्तै ओडामा जनताले ओडा अध्यक्षलाई प्रत्यक्ष भोट हाल्नु पाउँछ नि, ओडा अध्यक्ष यो चाहिँ चाहियो है, फलानाजी चाहियो भनेर जनताले प्रत्यक्ष ओडा अध्यक्षलाई भोट हाल्नु पाउँछ।
हो।
जस्तै जनताले प्रत्यक्ष रूपमा नगर प्रमुख मेयरलाई भोट हाल्नु पाउँछ नि त। यो मान्छे ठिक छ, यो मान्छेलाई भोट हाल्यो भने नगरको विकास गर्छ, नगर बलियो हुन्छ, नगर समृद्धि बन्छ, यो मान्छेले चाहिँ बनाउँछ भनेर उसले प्रत्यक्ष रूपमा भोट हाल्नु पाउने नीति छ नि एउटामा। यही हो संघीयता। यस्तै चाहिँ केन्द्रमा पनि हुने पर्यो, हैन? त्यही भएर राष्ट्रपति प्रणाली लागू हुनुपर्छ कि यो राष्ट्रपतिले चाहिँ, यो राष्ट्र प्रमुखले चाहिँ देशलाई विकास गर्न सक्छ, देशलाई चाहिँ विश्व सामु पुर्याउन सक्छ भन्ने खालको व्यक्तिलाई चाहिँ जनताले प्रत्यक्ष रूपमा हैन उसले भोट हाल्नु पाउने व्यवस्था डाक्टर गोपाल गुरुङले 2027 सालमै भनिदिएको हो त। त्यस्तो व्यवस्था देशमा लागू हुनुपर्छ अनि मात्रै देशको विकास हुन्छ भनेर प्रत्यक्ष रूपमा चाहिँ डाक्टर गोपाल गुरुङले 2007 सालमै भनिदिनु भएको छ, किताब लेख्नु भएको छ, हैन, राष्ट्र अन्तर्राष्ट्रिय मिडियाहरूमा बोल्नु भएको छ। त्यही भएको कारणले गर्दा अब नेपालमा नि यो मन्त्रीहरू कतिवटा छ अहिले देख्नु त, 25-26 वटा मन्त्रीहरू छ नि। यो मन्त्रीको के काम छ? कुनै मन्त्रीको काम छ? काम छैन।
छैन, छैन।
जम्मा देशमा मन्त्री 4-5 वटा मन्त्री भए इनफ हुन्छ, डाक्टर गोपाल गुरुङले भनिदिनु भएको छ, हैन?
हो।
4-5 वटा मन्त्रीले देश मजाले चलाउन सक्छ, हैन? आर्थिक अर्थमन्त्री, परराष्ट्र मन्त्री भयो, हैन? यसरी चाहिँ 4-5 वटा मन्त्रालय भए देश चलाउनु पाउन सक्छ। त्यो मन्त्री पनि चुन्ने व्यवस्था कसको हुनु पर्यो? राष्ट्रपतिले आफै मन्त्री उसलाई जो राम्रो लाग्छ, जो त्यो विषयमा विज्ञ छ, चाहे आफ्नो पार्टीको होस् चाहे अरू पार्टीको होस्, हैन, चाहे पार्टीभन्दा बाहिर स्वतन्त्र होस्, उसलाई चाहिँ डाइरेक्ट मन्त्री बनाउनुपर्छ। तर त्यो विषयमा ऊ विज्ञ हुनु पर्यो, विद्यारीति चाहिँ पारित हुनु, ऊ चाहिँ एकदम त्यो विषयमा पोख्त हुनु पर्यो भन्नुभएको छ त। त्यो व्यवस्था नआइन्जेलसम्म के हुन्छ भन्दाखेरि मान्छेलाई अहिले राल चुवागरले चाहिँ त्यो राललाई चाहिँ व्यवस्थापन गर्नु नसकेको कारणले गर्दा लुट्नु, जति लुटेको छ नि त्योभन्दा अझै लुट्नु चाहन्छ क्या यहाँ, लुट्नु नपाएको।
त्यसो भए अब तपाईँको जुन छ नि यही संघीयताकै विरोध गर्ने राप्रपा छ, स्वतन्त्र पार्टी घन्टी छ, यस्तै पार्टीको पछि चाहिँ पछिल्लो समय चाहिँ मान्छेहरू दौडे दौडे देखिन्छ होइन? के यो राजनीति सफल होला त त्यसो भए?
हिजो केन्द्रीकृत प्रणाली हिजो राजाको पालामा थियो नि त, थिएन हैन? हिजो पञ्चेको पालामा केन्द्रीकृत प्रणाली थिएन हैन? हिजो चाहिँ प्रजातन्त्र जुन काङ्ग्रेसले 2007 सालदेखि यता ल्यायो हैन, 46 सालसम्म 36 सालसम्म, त्यतिखेर पनि केन्द्रीकृत प्रणाली थियो नि त। के विकास किन भएन त?
यस्तै
एउटा रोड किन बनेन त?
यस्तै समस्या होला।
त्यो किन केन्द्रीकृत प्रणाली भएपछि पैसा सबै यता झम बनायो नि त। अहिले त विकास भएको छ त, रोड बनेको छ त,
हो, यो कुरा चाहिँ सबैले बुझ्नु पर्यो होइन?
होइन? रोड कसरी बन्यो भन्ने कुरा बुझ्नु परेन।
हो, संघीयताले गर्दा रहेछ।
रोड बिस्तार अरू बन्छ होइन, तर रोड चाहिँ कसरी आयो, मेरो घरको अगाडि रोड कसरी आयो बाबा भनेर त सोच्नु पर्यो नि मान्छेले होइन?
हो।
मेरो ओडामा उठेको कर मेरै ओडामा खर्च हुने भयो के। तर संघीयतामा के हुन्छ, मेरो ओडामा उठेको कर केन्द्रमा जाने हो, सिधै जान्छ। अनि केन्द्रलाई मन परेको मान्छेलाई 50,000 दिन्छ, अरू पैसा गम। त्यो व्यवस्था लागू हुनु हुँदैन। त्यही भएको कारणले गर्दा चाहिँ यहाँ केही फटाहरू यस्ता जाली झेल गरेर हरेक तिकडमबाजी लगाएर राजनीतिक फन्डा अपनाएर मिडिया ट्रायल गरेर होइन, अब चाहिँ सामाजिक सञ्जाल ट्रायल गरेर चाहिँ भोकैको मात्रै।
मूलवासीहरू ऊ विकास भएको यिनीहरूले देखिसकेन।
मूलवासीलाई त यिनीहरूले अझै चाहिँ नि हजारौँ वर्ष दबाएर घाँटीमा न्याकेर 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 माटै मुनि चाहिँ खाँद्न चाहन्छ क्या मूलवासीहरूलाई त होइन। तर छेत्री मूलवासी मात्रै नभएर छेत्री बाहुन पनि त पीडित छ नि त गाउँमा बस्ने, राज्यमा बस्ने दुई चारजना बाहुनहरू पो त आज किर्ना ढाडिया जस्तै ढाडिया छ त होइन।
छ छ छ एकदम एकदम फराको।
गाउँमा बस्ने त्यो चाहिँ नि भैँसी पालेर बस्ने हेर्नु त त्यो छेत्री बाहुनहरू होइन, धोतीभरि जुम्रा बोकेर होइन, दाउरा घाँस गरेर भैँसी पालेर चाहिँ नि बसेका छन्, उनीहरूलाई पनि त पीडा छ नि त। तर आज रोडसम्म हिँड्ने वातावरण चाहिँ घरसम्म रोड पुग्ने वातावरण चाहिँ कसरी बन्यो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ कि दासिमजी।
अनि नरेन्द्रजी होइन, अब यो पछिल्लो समयमा चाहिँ मूलवासीहरू पनि धेरै एकदम अगाडि आइरहेको देख्छौँ राजनीतिमा होइन।
त्यसै गरी पछिल्लो समय एउटा श्रमको पिता भनेर चाहिँ हर्क साम्पाङलाई चिन्ने गरेको छ, वर्ल्डले पनि अब हेरिसकेको छ होइन। उहाँले अब 84मा अब चुनाव लड्ने, पार्टी खोल्ने भनेर चाहिँ उहाँको हर्क साम्पाङ ए रिभोल्युसन चाहिँ देशव्यापी गठन भइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी चाहिँ लिइरहनु भएको छ, के छ यो? यसले भविष्यमा मूलवासीहरूको मुक्ति दिन सक्छ के छ? यस विषयमा के कसरी हेर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
यो अलिकति गाह्रो कुरा, गाह्रो विषय हो र जनताले बुझ्नु नसकेको कुरा पनि के हो भन्दाखेरि हाम्रो मान्छेले विकास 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 भनेको छ होइन। जीवनमा अति अपहार्य कुरा भनेको विकास हो होइन। विकास, शिक्षा बेगर मान्छे अगाडि बढ्न सक्दैन, यो एकदम सही कुरा हो। तर विकास हुनुभन्दा पहिला चाहिँ के हुनुपर्छ भन्दाखेरि पहिला चाहिँ अधिकार हुनुपर्छ होइन, अस्तित्व, अधिकार हुनु पर्यो।
अस्तित्व,
अधिकार विहीनको मान्छेलाई जति विकास दिए पनि, तपाईँलाई यस्तो खालको बिल्डिङ 10वटा दिए पनि तपाईँलाई अधिकार विहीन बनाइदियो भने त तपाईँ बिल्डिङमा बसेर के गर्ने?
छैन।
आत्महत्या गर्ने हो होइन? होइन, तपाईँलाई स्वतन्त्रता छैन, तपाईँ आफ्नो भाषा संस्कार संस्कृति रीतिरिवाज विहीन हुनुभयो होइन भने त्यो विकासको काम रह्यो त? रहेन नि होइन। र हर्क साम्पाङ अहिले विकासको पक्षमा छ, अधिकारको पक्षमा आवाज उठाएको देखिँदैन।
अधिकार पाउन पनि अस्तित्व हुनु पर्यो, फेरि
त्यो विषयमा उहाँले कुरा उठाएको पाइँदैन, कुरा उठाएको पाइँदैन।
जानकारी नै भएन।
अर्को कुरा के छ भन्दाखेरि उहाँले जित्ने कुरा गर्नुभयो। इलामको उपनिर्वाचन हेर्नुभयो तपाईँले? कतिको अध्ययन गर्नुभयो?
छैन नि मैले त्यस्तो।
इलामको उपनिर्वाचन अस्तिको संसदीय उपनिर्वाचनमा 41 घटक लागे होइन।
हो।
त्यहाँ चाहिँ नै हर्क साम्पाङ नै चाहिँ नै आफू चाहिँ आफै ऊ खटे हर्क साम्पाङ भोट माग्दै उपनिर्वाचनमा भरे चाहिँ 10-11 हजार भोट आयो होइन। त्यही सुभाष नेमाङको छोराले जित्यो, जितेन?
जित्यो एकदम।
जित्यो नि होइन। पैसाको अगाडि के लाग्छ? यहाँ चाहिँ मानव किर्तिपुरकोमा होइन, मानवजी
यहाँ जितिन्छ नै भन्ने लागिरहेको थियो फेरि।
चाहिँ हेर्नुहोस् कति चाहिँ नै जनताले साथ दिएका थिए होइन। ए भोट चुनाव हुनु अगाडि त कति जनता मानवको पछाडि अगाडि पछाडि हर्क साम्पाङ पनि त्यतै ताम जाम गरेर लागे होइन। लास्टमा 2500 मत आयो। ल हेर्नुहोस् त, अब तपाईँ भन्नुहोस् किन यो भयो, किन यो भयो? यहाँ पुँजीको अगाडि कसैको केही लाग्दैन। पुँजीको अगाडि के लाग्छ भन्दाखेरि शिक्षा, अधिकारको विषय, शिक्षाको विषय बाँडियो मान्छेलाई, यहाँको चाहिँ जनतालाई बाँडियो भने त्यो मान्छेले भोट हाल्ने बेला जति पैसा खाए पनि आफूले पाउने अधिकार कहाँबाट पाइन्छ भनेर उसलाई चेतना छ भने भोट चाहिँ त्यहीँ हालिदिन्छ कि आखिर। तर त्यो चेतना अहिले छैन। त्यही भएको कारणले गर्दा जित्छ भन्ने होइन, एक दुई सिट आउँदैमा र जिते पनि के हुन्छ? हर्क साम्पाङले जिते पनि के हुन्छ?
देश विकास गर्छु, प्रत्येक नागरिकहरूलाई चाहिँ तपाईँको श्रम अभियान अगाडि बढाउँछु,
अरे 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 अरे
ढुङ्गा बोकेर देश विकास गराउँछु
डासिङजी, तपाईँले कुरै बुझ्नु भएको रहेनछ कि यो व्यवस्थामा जिते पनि केही हुँदैन। यो व्यवस्थाको जितेर संसद भएर मन्त्री भएर प्रधानमन्त्री नै भए पनि के हुन्छ? हर्क साम्पाङले के हुन्छ भन्दाखेरि सुन्नु न,
भन, सबैले श्रम अभियान गरेर देश विकास गर्छु भन्नुभएको छ
यही व्यवस्थाको जुठो कुरो खानु त आएको हो, नयाँ मुहान फोरेर आएको त होइन, नयाँ कुलो फोरेर त आएको होइन, नयाँ पानी बगाएको त होइन, होइन।
है।
जितेर एक दुईजनाले जितेर केही हुँदैन। यो व्यवस्था जबसम्म रहन्छ, ब्राह्मणवादी नीतिको एकल नस्लीय नीतिको व्यवस्था होइन, ब्राह्मणवादी व्यवस्था जबसम्म रहन्छ होइन, जबसम्म मै खाउँ मै लाउँ मै सुख शैलमा बसौँ मै मोज मस्ती गरौँ, मेरै सन्तानहरूले चाहिँ राज्यको मुह चाटिराखोस् भन्ने जबसम्म यो नीति रहन्छ नि, तबसम्म जो आए पनि केही हुँदैन। त्यही भएर डाक्टर गोपाल गुरुङले प्रष्ट रूपमा भन्नुभएको छ, अब सडकबाट आन्दोलन गर भन्नुभएको छ, ताकि क्लियर यो चाहिँ फोहोरहरू सफा गर्नु पर्यो क्या। यहाँ 2/3 जबसम्म आउँदैन, 2/3को मत जबसम्म ल्याउन सकिँदैन, अर्थात् र सडकबाट जबसम्म यो चाहिँ नि क्लियर गर्न सकिँदैन यो फोहोरहरूलाई, यो व्यवस्थालाई होइन, तबसम्म केही हुँदैन। यहाँ दुई चारजनाले जितेर रवि लामिछाने प्रधानमन्त्री भएर पनि के हुन्छ र?
होइन, हर्क साम्पाङ प्रधानमन्त्री भयो भने
हर्क साम्पाङ प्रधानमन्त्री भए पनि के हुन्छ र?
के हुँदैन?
व्यवस्था त यो छ।
होइन, फेरि उहाँको वरिपरिको मान्छेहरूले त सांसद भएर चाहिँ पैसा कमाउँछ नि त फेरि।
त्यही हो, त्यो यही व्यवस्थाको जुठो कुरो अघि मैले भने, यही व्यवस्थाको जुठो कुरो खानुलाई त्यो संसद भएको हो, प्रधानमन्त्री भएको हो, अरू केही पनि होइन।
भने स्वार्थी हो।
व्यवस्था परिवर्तन गर्नुपर्छ, प्रत्यक्ष राष्ट्रपति स्थापना गर्नुपर्छ, त्यसको लागि सडक सङ्घर्ष गर्नुपर्छ, सडक आन्दोलन गर्नुपर्छ। मेयर जितेर चाहिँ संसद जितेर केही हुँदैन, केही हुँदैन। यही व्यवस्थाको चाहिँ जुठो कुरो खान आएको मात्रै हो।
तपाईँलाई एउटा कुरा थाहा छ, एम.एन.डि.जि तपाईँको सङ्गठनका हिजो एउटा जनताले, एउटा नागरिकहरूले होइन, एउटा आशा भरोसा बोकेको, सपना बोकेको होइन, यही सङ्गठनको नेता बनाउने साथीहरू पनि होइन, मंगोल ठिक रहेनछ, हर्क सम्पाङ ठिक हो भनेर चाहिँ उहाँको पछि दौडिरहनु भएको छ त।
त्यो यस्तो हो कि डासिङजी नि, सङ्गठन पार्टी भनेको चाहिँ के हो, कम्युनिटी भनेको चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ एउटा च्याउ जस्तो हो। विचार भनेको नि च्याउ जस्तो अति कमलो हुन्छ। त्यसलाई चाहिँ नि एकदम व्यवस्थापन गरेर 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 जाँदा पनि त्यो भाँचिन सक्छ, टुक्रिन सक्छ, फुट्न सक्छ, होइन? मलजल गर्नु नसकेपछि त्यो के गर्नु सक्छ, मर्न पनि सक्छ। पार्टी सङ्गठन भनेको त्यो। अनि त्यसमा चाहिँ के हुनु पर्यो, त्यो मलजल गर्ने किसानहरू चाहिँ परिपक्व हुनु पर्यो। बुझ्नु भएन के त? परिपक्वता हुनु पर्यो। जो नेता हुन्छ भन्छ नि, उसमा परिपक्वता हुनुपर्छ, विचारमा परिपक्वता हुनुपर्छ, होइन? उसमा धैर्यता हुनुपर्छ, बुझ्नु भएन?
त्यो भएन।
उसमा सहनशीलता हुनुपर्छ, बुझ्नु भएन के त? जोसँग धैर्यता हुँदैन, जोसँग सहनशीलता हुँदैन, ऊ आज काङ्ग्रेसमा जान्छ, ऊ माओवादीमा जान्छ, ऊ जसपामा जान्छ, घुम्दै घुम्दै चाख्दै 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 लास्टमा त्यहाँ आइपुग्छ, होइन? तर जो परिपक्वताको साथ आफ्नो विचारमा अडान रहेर अगाडि बढ्छ, ऊ अवश्य पनि एक दिन सक्सेस हुन्छ। तर आफ्नो विचारमा परिपक्व भएर अडान लिएर बस्नु नसक्ने मान्छे अरूको पार्टीमा गएर के गर्छ? म तपाईँलाई फ्याक्ट भनौँ, फ्याक्ट एउटा विचार भन्छु।
भन्नुहोस् त।
आफ्नो घरको घर त अरूले बनाएको घरमा ओत लाग्नु गएपछि, होइन, त्यहाँको त्यो घरको मान्छेले हेर्ने नजर कस्तो हुन्छ भन्नुहोस् त? आफ्नो घर चाहे झुप्रो होस्, चाहे पानी चुहुने होस्, तर आफ्नो मेहनतले बनाएको घर नि त्यो अति उत्तम, अति आत्मीयता, होइन, अति त्यसमा माया हुन्छ के, होइन?
हो।
तर अरूले बनाइदिएको घर झिलिमिली छ, सुनकै छाना छ, होइन, सुनकै इँटाले बनाएको घर भए पनि के काम लाग्छ त सर?
लाग्दैन त्यो।
अनि अरूको घरमा ओत लाग्नु गएर केही अर्थ रह्यो त?
भएन,
होइन? अरूको भाग ढोक्नु गएर, होइन, के अर्थ रह्यो र?
रहेन।
होइन? आफूले मेहनत गरेर खाऊ न, आफूले परिश्रम गरेर खाऊ न, होइन? आफ्नो अधिकारमा आफू बाँच्न सिक न, होइन? आफू परिश्रम गर्न सिक न, आफू मेहनत गर्न सिक न। अरूले गरिदिएको मेहनतमा, होइन, उसको त कति राम्रो, कति अच्छा भनेर ढुक्नु गएर हुन्छ र सर? त्यो ढुक्नु गएर आज जाल, आज राम्रो हुन्छ, आज भलो हुन्छ, भोलि त अवश्य हुँदैन।
हुँदैन त्यो त पक्कै।
हुन्छ र? हुँदैन नि त, निश्चित हो, सबैमा देखिएको छ, होइन? कतिवटा पार्टीहरू फुटेको छ, टुक्रिएको छ, काङ्ग्रेसबाट एमालेमा गएको छ, एमालेबाट काङ्ग्रेसमै आएको देखिन्छ, देखिँदैन? देखिन्छ नि त। कस्ता कस्ता नेताहरू, मै हुँ भन्ने नेताहरू काङ्ग्रेसबाट एमालेमा जान्छ, फेरि एमालेबाट अर्को नेता काङ्ग्रेसमा आउँछ, होइन? त्यो के हो त भन्दा आफ्नो विचारमा आफै अडानमा रहन नसकेको हो क्या। अनि काङ्ग्रेसमा आएर उसलाई कहिले भलो हुँदैन, किन काङ्ग्रेसकोले त्यसलाई विश्वासै गर्दैन, यो फडा त्यहाँ टिक्नु नसकेर आएको, यसलाई सीमित रूपमा हामीले अल्झाएर मात्रै राख्ने हुन्छ, एउटा डोरीले बाँधिन्छ, फन फन ती मालेकोहरूलाई जसरी हलो लगाएर धसेर जोतिन्छ नि, त्यसरी जोत्ने भन्दा बाहेक अरू केही हुँदैन। त्यही भएको